शोभा दोसल अनि रुपियाँ 50,000 द्वारा हामी सम्मानित गरिरहेका छौँ। श्रद्धेय चर्चिल सुब्बा, वरिष्ठ साहित्यकार, यहाँ लाटपञ्चरबाट आउनुभएका, जसले साहित्यको क्षेत्रमा यहाँको योगदानको बारेमा भर्खरै मात्र हाम्रा सहनिर्देशक विमल राईजीले बताउनुभयो र सूचना अनि संस्कृति विभागका एमओडी मेम्बर इन ड्युटी श्रद्धेय दावा तेन्जी शेर्पा यहाँको बाहुलीबाट हामी सम्मान गरिरहेका छौँ। दावा सरलाई धेरै धेरै धन्यवाद। सम्मान गरिरहेका छौँ, जसमा शिर शोभा, गोर्खा जातिको पारम्परिक टोपी, अङ्गवस्त्र, स्मृति चिन्ह, सम्मानपत्र अनि रुपियाँ 50,000 यहाँलाई प्रदान गरिरहेको छ। वरिष्ठ सङ्गीतज्ञ, लोक सङ्गीतका ज्ञाता, सिटङ निवासी श्रद्धेय नरबहादुर गुरुङ। नरबहादुर गुरुङलाई गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका माननीय सभासद महोदयको बाहुलीबाट हामी यो सम्मान प्रदान गरिरहेका छौँ। माननीय सभासद महोदय।
चौहानज्यू, त्यसरी नै गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका डेपुटी चेयरम्यान राजेश चौहानज्यू, यस विभागका एमओडी दावा तेन्जी भोटिया भाइ, त्यसरी नै सभासद विकास भाइ, विकास राई भाइ, त्यसरी नै पाल्देन भाइ लगायत हाम्रा विभागका निर्देशक साम्देन डुक्पाज्यू, त्यसरी नै विभिन्न विधामा यहाँहरूले आफूलाई समर्पित गरेर आउनुभएका विभिन्न विधाका सिद्धहस्त व्यक्तित्वहरू, जस्तै मैले यहाँ देख्दैछु हाम्रा ललित सरज्यू, त्यसरी नै रेणुलिना सुब्बाज्यू लगायत सम्पूर्णलाई म अनि सम्पूर्ण कालिम्पोङका श्रोतावृन्दलाई म नमन गर्दै यहाँ विशेष आज अलङ्कृत हुने व्यक्तित्वहरूमा चर्चिल सुब्बाज्यू लाटबन्जार, त्यसरी नै तपाईँको नरबहादुर गुरुङ सिटोङ, त्यसरी नै बसन्त छेत्री दार्जिलिङ, त्यसरी नै सिके श्रेष्ठ कालिम्पोङ, त्यसरी नै विमल राई खरसाङ अनि जोएल राई नयाँ दिल्ली अनि सिके श्रेष्ठ र सिके श्रेष्ठ धरतीमा अवतरित म त लाग्छ ऋषिमुनि नै हुन्। वर्तमानमा हिजोको दिनमा प्राचीन कालमा ऋषिमुनिले जुन प्रकारको तप तपस्या गरेर उहाँहरूले सिद्धहस्त भएर चाहिँ आफूलाई ऋषि अनि मुनिको रूपमा आफूलाई स्थापित गरेको थिए, त्यसरी नै आज जुन प्रकारले साहित्य, सङ्गीत, कला र सङ्गीतलाई लिएर जुन प्रकारले चाहिँ उहाँहरूले चाहिँ आफ्नो जीवन धान्नुभयो, उहाँहरूलाई एउटा ऋषिमुनिको रूपमा उहाँहरूलाई सम्मान गर्न चाहन्छौँ हामी। किन भन्दाखेरि उहाँहरूले आफ्नो जीवन दिएर हाम्रो जातिलाई, हाम्रो संस्कृतिलाई, हाम्रो भाषालाई, हाम्रो कलालाई, हाम्रो साहित्यलाई जगेडा गरेको छ। हामी नेतृत्वहरू भोलिको दिनमा यो संसार छोडेर जान्छौँ र अरेको रूपमा चाहिँ हामी रहेको हुन्छौँ। तर यहाँहरूले एउटा इतिहास बनाएको हुन्छ, यहाँहरू युग पुरुषको रूपमा स्थापित हुन्छ अनि यहाँहरू एउटा भोलिको दिनमा हाम्रो नानीहरूले चाहिँ एउटा इतिहासको पन्नामा यहाँहरूलाई चाहिँ भेट्नेछ र यहाँहरूलाई सम्पूर्णलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। चाहिँ हाम्रो संस्कृतिलाई सम्वर्धन पनि गर्छ अनि यसलाई व्यावसायिक रूपमा चाहिँ एउटा तपाईँको बेकारी, सचेत बेकारीहरूलाई चाहिँ रोजगार पनि दिलाउनेछ। किन भन्दाखेरि सबै कुरालाई अगाडि लानुको लागि चाहिँ तपाईँको चाहिँ अर्थ नै सबभन्दा ठुलो कुरा हुन्छ, बुझ्नुभयो त। संस्कृतिलाई साहित्य सबैले सम्वर्धन गर्दैछ, तर त्यसलाई पनि चाहिँ अलिकति ठेल्नुको लागि चाहिँ अर्थ नै सबभन्दा ठुलो अडचन आउँछ। र त्यस कारणले गर्दाखेरि चाहिँ हामी यो संस्कृतिलाई व्यावसायिक रूपमा चाहिँ आर्थिक रूपले चाहिँ सबल बनाएर चाहिँ भोलिको दिनमा अगाडि लानेछौँ। र सम्पूर्ण भाषाप्रेमी, साहित्यप्रेमी, सङ्गीतप्रेमी अनि हाम्रो यहाँ कालिम्पोङका सम्पूर्ण श्रोतावृन्दलाई, दर्शकवृन्दलाई चाहिँ नमन गर्दै अब हामी अति भावनावादी भएर हुँदैन। अति भावनावादी धेरै भयौँ हामी। अति भावनावादी भएर धेरैवटा चाहिँ हामीले लडाइँहरू लड्यौँ, तर हाम्रो लडाइँहरू चाहिँ केवल ट्रेडमिलमा हिँडेको जस्तो मात्रै चाहिँ अनुभव लागेको छ। मान्छे अत्तो भएर पसिनै पसिना भइरहेको छ, तर हामी जहाँबाट सुरु गर्छौँ अन्तमा त्यो युद्ध सकेपछि त्यहीँ रहेको हुन्छौँ। अब ट्रेडमिलमा हिँड्नु बन्द गर्नुपर्छ हामीले र अति भावनावादी भएर होइन, अब हाम्रो जाति, समाज, संस्कृतिलाई अनि जातिलाई चाहिँ उत्थान गर्नुको लागि, जातीय भावलाई अगाडि बढाउनको लागि चाहिँ हामीले चाहिँ साहित्य, संस्कृति, सङ्गीत, कलालाई चाहिँ अब सम्वर्धन गरेर चाहिँ हाम्रो जातिको शिरलाई उच्च बनाएर चाहिँ विश्वको हाराहारीमा उभ्याउनुपर्छ। र यही नै चाहिँ गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनले चाहिँ अब कर्म गर्नेछ अनि गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनको सांस्कृतिक विभागले चाहिँ यस्ता कामहरू गर्नेछ भनेर वचन दिँदै मेरो यो दुई सिँगारहरू चाहिँ कला, संस्कृति, साहित्य, सङ्गीतहरू हुन्। अनि यो हाम्रो भाषाको अङ्गहरूलाई यहाँहरूले सवारिरहनु भएको छ। यदि भाषाभित्र यी अङ्गहरू नभए हाम्रो भाषा अपाङ्ग हुनेछ र यो अपाङ्गबाट चाहिँ बचाउनको लागि तपाईँहरूले जुन प्रकारले आफ्नो विधालाई अगाडि बढाइरहनु भएको छ, यसको लागि हामी सम्पूर्ण चाहिँ गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन सूचना संस्कृति विभागबाट नमन गर्न चाहन्छौँ। विशेष कुरा के छ भन्दाखेरि तपाईँको संस्कृति बचाउनुपर्छ, जाति बचाउनुपर्छ, भाषा बचाउनुपर्छ भनेर चाहिँ हामी भन्छौँ। र साहित्य बचाउनुको लागि अहिले एउटा राम्रो माध्यम आएको छ। हिजोको दिनमा म भनिरहन्छु, साहित्यकारहरू 10-12 जना टोली भेला भएर कविता भन्थे अनि एकअर्कामा आफूले वाहवाही गर्थे। तर अहिले सामाजिक सञ्जालले यो साहित्यलाई निकै अगाडि चाहिँ लगेको छ जस्तो लाग्छ हाम्रो नेपाली साहित्यलाई। आज मान्छेको मनस्थिति बुझ्नको लागि मान्छेले के सोचिरहेको।
शिरशोभा, सल, स्मृति चिन्ह अनि सम्मान पत्र साथै रुपियाँ 50,000 द्वारा यो स्मृति अरुणा लामा स्मृति पुरस्कार 2022 द्वारा अलङ्कृत गरिरहेका छौँ समारोहका विशिष्ट अतिथि महोदयको बाहुलीबाट। वरिष्ठ सङ्गीतकार स्वर्गीय बसन्त छेत्री कालिम्पोङ टाउन हल स्थित रामकृष्ण मञ्चमा यहाँलाई समारोहका विशिष्ट अतिथि महोदयको बाहुलीबाट अरुणा लामा स्मृति पुरस्कार 2022 द्वारा अलङ्कृत गरिरहेका छौँ। समारोहका
का प्रमुख अतिथि, अध्यक्ष, साथै विशिष्टगण अनि उपस्थित कलाकार, सङ्गीत, नाटक अनि अन्य क्षेत्रका साथै साहित्यिक महानुभावहरू अनि दर्शक।
नमस्कार, यहाँहरू सबैलाई अभिवादन। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन अधीनस्थ रहेको सूचना अनि संस्कृति विभागले धेरै वर्षदेखि नै हाम्रा समाजका साहित्य, सङ्गीत अनि कलामा विभिन्न योगदान पुर्याउनु हुने स्रष्टाहरूलाई उहाँहरूको त्यस अथक अनि बहुमूल्य योगदानको निम्ति विभिन्न पुरस्कारहरूद्वारा पुरस्कृत गर्दै आइरहेको कार्यक्रम यो अघिदेखि नै चलिआएको हो र यसै क्रमलाई निरन्तरता दिँदै आज 12 सेप्टेम्बर 2022 को दिन हामी कालिम्पोङको टाउन हलको यस रङ्गमञ्च भवनमा छौँ र यहाँ हामीले आज 6 जना हाम्रा स्रष्टाहरू जसले आफ्नो क्षेत्रमा विभिन्न योगदान पुर्याएका थिए, बहुमूल्य योगदान पुर्याएका थिए, उहाँहरूलाई यो अलङ्कृत विभिन्न पुरस्कारद्वारा अलङ्कृत गर्ने यो कार्यक्रम रहेको छ। र यसमा सर्वप्रथम स्वर्गीय सम्राज्ञी अरुणा लामा, उहाँको नाममा राखिएको अरुणा लामा पुरस्कार 2022, जसको निम्ति हामीले वरिष्ठ सङ्गीतकार, दार्जिलिङका वरिष्ठ सङ्गीतकार श्री बसन्त छेत्रीलाई यो पुरस्कारद्वारा सम्मानित गर्ने भएका छौँ। यसरी नै साहित्य क्षेत्रमा भानुभक्त पुरस्कारद्वारा लाटपञ्चर निवासी हाम्रा वरिष्ठ साहित्यकार श्रद्धेय चर्चिल सुब्बालाई यस पुरस्कारले हामी भानुभक्त पुरस्कार 2000 ले सम्मान गर्नेछौँ भने डिबी पुरस्कार भनेपछि डिबी परियार पुरस्कार भनेपछि यो नाट्य विधामा दिने पुरस्कार र यसमा कालिम्पोङका नाट्यभूषण हाम्रा वरिष्ठ नाटककार श्रद्धेय श्री के श्रेष्ठज्यूलाई यो पुरस्कारले हामीले सम्मानित गर्ने भएका छौँ। यसरी नै जी डगलस, गोरे डगलस पेन्ट हाम्रा बहुप्रतिभाशाली उहाँ हाम्रा चित्रकार थिए, उहाँको नाममा राखिएको यो जी डगलस पुरस्कार यस वर्ष हामीले नाट्य यो पत्रकार चित्रकारिता क्षेत्रका वरिष्ठ चित्रकार खरसाङका विमल रसाइलीज्यूलाई यो पुरस्कारले अलङ्कृत गर्नेछौँ। यसरी नै पाद्री गङ्गा प्रसाद प्रधान उहाँको नाममा राखिएको यो पत्रकारिताको क्षेत्रमा राखिएको यो पुरस्कार भारतकै एक वरिष्ठ पत्रकार जोएल राई उहाँलाई यो पुरस्कारले हामीले सम्मानित गर्ने भएका छौँ। यसरी नै मास्टर मित्रसेन थापा पुरस्कार जुन हामीले लोक सङ्गीतमा प्रदान गर्ने भएका छौँ, सिटङ निवासी वरिष्ठ लोक मादल वादक नरबहादुर गुरुङलाई यो पुरस्कार यस वर्षको मास्टर मित्रसेन थापा पुरस्कारले हामीले उहाँलाई आजको समारोहमा सम्मान गर्नेछौँ। हामी हाम्रा शिर शोभा ढाका टोपी अलङ्कृत स्रष्टालाई हामी ढाका टोपी, शिर शोभा, दोसल्ला, स्मृति चिन्ह, सम्मान पत्र अनि रुपियाँ 50,000 ले सम्मानित गर्नेछौँ।